यहाँ हामी ट्री स्ट्यान्ड तयार गर्दैछौँ, थाप्दैछौँ एकजना साथीको लागि। यहाँ चाहिँ खोर्सानी सिमौरी खेल्ने, यहाँ बकले झाँकाएर सिमौरी खेल्ने जग्गा छ यहाँ खोर्सानी। अनि बाटो यस्तो हिँड्छ यहाँ, राम्रो ठाउँ छ यहाँ पनि। एकजना साथी यहाँ बस्छ, दुईजना माथि जान्छौँ अझै। आज चाहिँ निश्चय नै मारिन्छ होला। त्यसले उँभो हेऱ्यो भने चाहिँ मजाले बस्नु है, हेऱ्यो भने चाहिँ माथि त्यो अनि अलिक कता त मुख भएको हुन्छ। अनि अलिक ठाउँ हेर्नु पाएन भने चाहिँ पर ढिलो भएछ नि हाम्रो। ठिकै छ। कसरी बाँधे, कहाँ बाङ्गोमा बाँधेको? बाङ्गो, बाङ्गो भयो नि त, बाङ्गो, बाङ्गो भयो नि त, बाङ्गो। अलिक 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 माथि। यताको चढ्नु सक्छ रे? यताबाट जानु नि, यताबाट। ओ, भयो नि त। यता चढ्नु नि, यता। यहाँ चढेर माथि बाँधेर यता माथि बाँध्नु पर्छ। त्यो हो, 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 त्यो। हो, त्यसले। अर्को पनि छ यी। अलि माथि चढ्नु, यहाँ माथि। सुन्दैन कान राम्रो क्या नि। हो, त्यता फर्काउनु पर्ने हो नि। यता चढ्नु माइला। कान सुन्दैन नि त, जङ्गलमा त्यही समस्या छ। हेलो, हामी त जङ्गलतिर हौ। अहिले भर्खर यहाँ जङ्गलमा पस्दैछ कि। हो र, आज मेरो हतार थियो अनि भ्याउँछ कि भ्याउँदैन भन्दै, अनि अहिले भर्खर अनि जाउँ भन्नु थालेँ कसो भने अनि आएको। आज ऊ मृग। आज आयो नि 26 तारिक। त्यही आज मेरो काम थियो घरमा, त्यही भएर ढिलो भयो। ठिकै छ। अब हेरौँ आज मारिन्छ कि के हो। गन होइन हौ।
ठिक छ।
बोली। अर्को। हो त। छैन नि।
ठिक छ, ठिक छ।
त्यत्तिकै।
अरू बेला बनाउला।
के छ त्यतिकै आइयो, अहिले भ्याइएन नि त, हतार भयो। ल हुन्छ, त्यो अर्को पनि बेरेर एक फन्को बाँध्नु नि। बाङ्गो भयो कि जस्तो लाग्यो अलिक नि, अरिन सक्नुहुन्छ है।
यो छ नि त, यो छ नि त।
नभए त उभिएर बस्नु, उभिएर बस्नु अप्ठ्यारो भयो भने उभिएर धनु कहाँ राख्ने हो, बेड त्यही कापमै राख्दा हुने रहेछ। धनु चाहिँ एउटा बान्नेले काखमा राम्रो भएन आज, भरे यो बिर्सिनुहुन्छ है। हानेपछि नि ओर्ली नहान्नु है, फोन गर्नु अनि अरूलाई पनि हान्नु दिनुपर्छ। जसले हान्यो भने एकछिन पर्खिनु, अरूलाई पनि हान्नु दिनु पर्यो। जसले हाने पनि फोन गर्ने अनि पर्खिने, साथीहरूले पनि हानोस् अनि भेला भएर भरे अनि खोज्नु जानुपर्छ सँगै। आज त मारिन्छ, आज चाहिँ ढिलो हुन आँट्यो कि छिटो छिटो गर्नुपर्छ। अब हामी चाहिँ कहाँ हो, 20-30 केजी जति छ भारी। हन्टिङ यस्तो हुन्छ साथीहरू, सजिलो छैन। खलखली भएर भारी बोकेर 2-4 माइल हिँड्नुपर्छ कहिले कहिले त। आज पनि 2-4 किलोमिटर त हिँड्ने होला। Best of luck. Best luck.